ए मनोज, मेरो प्यारो साथी मनोज, आऊ न कार्यक्रम सँगै बसेर चलाउँ के तिमी र म।
ल ल सबिता, गरौँ त साथीलाई स्वागत।
ल के भयो तिमीलाई मनोज, कस्तो झोक्राएर बसेको के? साथीलाई स्वागत गर्न लागेको रे यस्तो झोक्राएर बसेको छ, के भयो तिमीलाई भन त?
के हुनु नि सबिता, अब हेर न, अस्ति हामी सप्तरी जाँदा कति साथीहरूले स्थानीय तहको पुनर्संरचनाको बारेमा कति प्रश्न राख्नु भएको थियो नि। अब के हुन्छ, हाम्रो गाउँ कता पर्छ भनेर सोध्नुभयो। अहिलेसम्म पाइरहेको सेवा सुविधाहरू हामीले पहिले पाए जसरी नै पाउने हो कि नपाउने हो। तर यो विषय बारेमा त मलाई आफैलाई नै राम्रोसँग थाहा छैन भनेदेखि हामीले नै नबुझेको कुरा साथीलाई कसरी बुझाउने भनेर तनावमा छु के म त।
ए अब यही कुराले गर्दा पो तिमी यस्तो टेन्सन मानेर बसेको। टेन्सन नल्याउ न, मैले अलिअलि कुरा यसको बारेमा बुझेको छु के, नबुझेको कुरा कसै विज्ञसँग कुरा गरेर सोधौँला। बरु अहिले चाहिँ साथीलाई कार्यक्रममा स्वागत गरौँ न, हुँदैन?
ल ल सबिता, साथी कार्यक्रमको यो 816औं भागमा आइसकेको छु है। म तपाईँकै बिन्दास अनि झ्याप्पको बल पालेको साथी मनोज।
र मनोज सँगसँगै म पनि छु है साथी। म तपाईँकै हँसिली रसिली चिटिक्क परेकी प्यारी साथी सबिता। मेरो पनि तपाईँलाई धेरै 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 स्वागत छ है।
ल त सबिता, हामीले साथीलाई स्वागत पनि गरिहाल्यौँ। अब यो स्थानीय तह पुनर्संरचनाको बारेमा बुझ्न चाहिँ कसरी बुझ्ने हो भन त?
अरे मेरो प्यारो साथी मनोज, कति टेन्सन लिन्छौ कि यो कुरामा। बरु पहिले चाहिँ यो हप्ताको कथा सुनौ। यो हप्ताको कथामा चाहिँ डाँडा खर्कको साथीहरू छन् नि घने मने हो, उनीहरूले यही विषयमा कुराकानी गर्दैछन्। बरु त्यो सुनौ अनि त्यसपछि यसको बारेमा छलफल गरौँला, हुँदैन?
ए ल ल, भइहाल्छ नि त सबिता। ल त साथी, आजको कथा सुन्न जाउँ है त डाँडा खर्कतिर।
ओ माने मित्र, ल अब तिम्रो पालो है रुमाल धोएर।
माया गरेर अब मेरै पालो हो त घने मित्र।
हो त नि, अनि अघि मैले हाम फालेको होइन त ऊ त्यो माथिको डिलबाट यहाँ।
त्यो त हो कै घने मित्र, तर साँच्ची नै हाम फाल्नु र भने माया गरेर तैँले हाम फालेको कान्ला भन्दा त यो कान्ला अलि अग्लो जतो छ के घने।
तैँले हाम फाल्न सक्दैनस् भनेर मलाई पहिले थाहा थियो क्या माने। त लुरे छस् क्या लुरे। लो अब तैँले सक्दैनस् भने म आफै हाम फाल्छु बुझिस्, फिल्ममा हिरोले हाम फाल्ने स्टाइलमा। लु हेर यहाँ अब।
हेर्न यो घने मित्र, माया गरेर त्यो त कमजोर पनि छैन है म। लु हेर, तेरो मने मित्रले अब फिल्मको स्टाइलमा हाम फाल्छ। आया, माया गरेर यो घने मित्र पनि कस्तो भने।
ओहो माने मित्र, रुमाल धोएर क्या सिधै टेकेको भुइँमा। ल हेर, अलिकति नि खुट्टा घुम्छेन है तेरो। ल अबदेखि म तँलाई त्यो भन्छन् नि के अरे सुपरम्यान हो, ओ ल म त्यही भन्छु है त, रुमाल धोएर।
साँच्ची हो घने मित्र। ल ल, तर अब फेरि हाम फाल नभन् ल, आजलाई पुग्यो के, बरु भोलि फेरि खेलौँला नि।
ल ल बरु भन्न त माने तैँले कुन ठाउँमा छस् भनेर।
अब घने मित्र तिमी मजाक नगर न, म आफ्नै गाउँ डाँडा खर्कमा त छु नि।
होइन मिलेन हौ माने मित्र, रुमाल धोएर अलिकति पनि मिलेन हौ।
होइन ए घने मित्र, तिम्रो हावा बुझ्यो कि के हो? माया गरेर तिमी अनि म हाम्रो डाँडा खर्क गाउँमा अहिले गाई बाख्रा चराउँदै हामपाली खेल्दै गरे होइन त?
इसो अब तिमी र म अघिसम्म डाँडा खर्का गाउँमा बाख्रा चलाउँदै खेल्दै थियौ रुमाल धोएर, तर अब तिमी देउरेली गाउँमा पुग्यौ, म चाहिँ यहाँ डाँडा खर्कामै छु। तिम्रो गाउँ त्यहाँ, मेरो गाउँ यहाँ।
होइन, के भन्दैछौ तिमी घने मित्र? त्यही कान्ला र यो कान्ला नि दुईटा गाउँ हुन्छ र। आऊ बरु हामी अर्कै खेल खेलौँ।
हुँदैन, अब तिमी अर्कै गाउँको मान्छे, म अर्कै गाउँको, रुमाल धोएर।
ए नचाहिने कुरा नगर न घने मित्र, आफ्नै गाउँलाई पनि दुईटा गाउँ भनेर बस्छ भने माया गरेर रिस नउठाउ न।
आच्छा हो क्या मने सोल्टा, रुमाल धोएर। अब हाम्रो गाउँ नि दुईटा भइसक्यो, तँ बसेको कान्लाको सिमाना र म बसेको कान्लाको सिमाना छुट्टा छुट्टै गाउँ हो क्या रुमाल धोएर। हाम्रो सिमाना नै फरक भयो रे क्या।
ए कसले भनेको नि तेरो र मेरो गाउँ छुट्टा छुट्टै भयो भनेर?
खोइ त्यो त थाहा छैन, मैले पनि गाउँमा सुनेको कुरा हो क्या। ल माने मित्र चिन्ता नमान, हामीलाई खेल्न कुरा गर्न मन लाग्यो भने यसरी हाम फालेर ए माने ए खाने भनेर बोलाउला नि, अनि खेलाउला नि, हुँदैन त रुमाल धोएर।
ए के भन्छ के भन्छ यो घरैभित्र पनि भर घरे। अब त गाई बस्तु अगाइसक्यो होला, घर लैजाऊ गाई बस्तुलाई, हिँड जाऊ घर।
कहाँ घर जाने भनेको? अब त तेरो घर त्यता मेरो घर यता, त त्यतै घर बनाएर बस बुझिस्। रुमाल धोएर यसरी गाई बस्तु चराउन आउँदा यहीँ भेटौला अनि खेलाउला बुझिस्।
ए ल म चाहिँ घर गएँ, अब त नजाने हो भने त्यो यसरी नै उब्रिएर मेरो गाउँ बलेको गाउँ त्यता भनेर बस। गएँ म। आफ्नो मायालुले पनि आज त भेटौँ है मैले भनेर बोलाकी चाहिँ।
ए पाक न पाक माने मित्र, त्यताबाट नजाउँ न, म पो जाने हो त्यताबाट, तिमी त ऊ त्यो तलको बाटोमा घर जाने हो क्या रुमाल धोएर। तिम्रो र मेरो गाउँलाई त सिमानाले फरक बनाइदिएको छ क्या अब त रुमाल धोएर।
ए हावा गर्ने हो, यस्तै फट्याङ्ग्रा जस्तै बुद्रुक बुद्रुक उफ्रिएर बस, यस्तै फट्याङ्ग्रा जस्तै बुद्रुक बुद्रुक उफ्रिएर बस, नचाहिने कुरा गर। ए गएँ म त। माथि भने बाटो लाग्न के, छिटो छिटो घर पुगेर तेरो बने दाइ रवितालाई भेट्न जानु छ के। हिँड भने उभो उभै ओइ गयो है ल ल उभो उभो।
अबुई, कस्तो होला यो मने त, कस्तो तर्सायो।
रविता मायालु त कसरी तर्सेको भने हाँसै उठ्यो मलाई त माया गरेर।
यहाँ मान्छेलाई कति टेन्सन भइरहेको छ, उसलाई चाहिँ जुन बेला पनि जिस्किनु पर्ने।
ल तिमी आज पनि तनावमा छौ मायालु। होइन, तिमी कहिले चाहिँ खुसी भएर बसिरहेको हुन्छौ हो म भेट्न आउँदा? माया गरेर आज त खुसी हौ न, झन् तिम्रो हिरो भेट्न आइरहेको छु।
तनाव भएको बेलामा नि कोही खुसी हुन्छ त? कस्तो कुरा गर्छौ भने नि तिमी मने। टेन्सन भएको बेलामा जिस्किन्छ भने।
अब मेरी मायालुसँग नजिस्किएर कोसँग जिस्किने त म? अब म अरूसँग गएर जिस्क्यौँ भने तिमीले मारिहाल्छौ नि मलाई, कि मार्दिनौ? नत्र म गएर जिस्किन्छु है अरूसँग।
हेर न त्यहाँ कति न गए भइहाल्यो नि, मैले नै उसलाई रोकेको जस्तो।
आबुई साँच्ची हो?
गए भइहाल्यो नि त, फेरि अरूसँग जिस्किन गएको मान्छे पछि फर्केर आउने होइन नि मसँग। जाऊ तिमी।
आबुई मेरी मायालु रिसाउँदा त झन् कति राम्री देखिएकी के। रिसाउँदा नि आफू नै तुरुरु तुरुरु तुरुरु, खुसी हुँदा नि आफू नै तुरुरु तुरुरु तुरुरु।
ए तिमी जिस्की मात्र रहने हो भने म घर जान्छु, तिमी एक्लै यो खोला अनि वनपाखासँग जिस्किराख्नु। खोइ छाडो बाटो, गएँ म।
मायालु, ए मायालु जाने हो त माया गरेर बल्ल बल्ल भेट हुन पाएको छ हाम्रो। म त बाटै छेक्छु, कतैबाट पनि जान्न दिनँ तिमीलाई म।
हेर है मने, अब चाहिँ अति नै भयो।
ल ल सरी नि त, कान समाएँ क्या मैले। भन त के कुराको तनाव भयो तिमीलाई? मैले त तिमीलाई नै रमाइलो हुन्छ भनेर जिस्काएँ नि। ल भन न त कुरा के हो माया गरेर।
ए तिमी कहिले सिरियस हुने भए पो मेरो कुरा भन्नु भयो। होस्, म भन्दिनँ।
ल ल अब सिरियस नै हुन्छु के मायालु, भन न कुरा के हो?
खासमा नि मने, मेरो भाइ छ नि लक्ष्मण।
ए त्यो तोर्पे के होइन, त्यो तोर्पे मेरो हुनेवाला साल हो के।
के रे? अझ हेर न,
भन न मेरो तोर्पे लक्ष्मण सालको दिदी रविता, भन न त कुरो।
छ नि मने, लक्ष्मणको नागरिकता बनाउन जानुपर्ने, तर खै के तहको पुनर्संरचनाले गर्दा कहाँ गएर कसरी बनाउने भन्ने नै मेसो पाएको छैन भने।
ल त्यसमा नि के टेन्सन मान्ने र भने, हुरुक्क जिल्ला प्रशासन कार्यालयमा जाने बनाउने माया गरेर।
कहाँ हुनु, अहिले त सबै कुरा परिवर्तन भइसक्यो रे नि त, तिमीलाई थाहा छैन?
खोइ मैले त सुनेको मात्रै हो, खास कुरा के हो थाहै छैन।
ए तिमीलाई त केही पनि थाहा छैन जस्तो छ, झन् केही सल्लाह दिन्छौ कि भन्ठानेको त।
अब चाहिने कुरा भए पो थाहा पाउनु।
नचाहिने कुरामा के टाउको दुखाउनु? अघि पनि घने मित्रले यो त मेरो गाउँ नै होइन रे, सिमानाले गर्दा मेरो गाउँ त अर्कै भयो रे भन्छ। त्यो त नि हुन्छ त। ल तिमी आफै भन त।
ल के कुरा गरेको होला यो मनेले? अहिले यही कुराले गर्दा सबै कुरा परिवर्तन हुँदैछ। तिमी चाहिँ नचाहिने कुरा भन्छौ, झन् त्यसमाथि तिमी जस्तो क्लबमा लागेको मान्छेले नि यस्तो भन्न सुहाउँछ त?
तर थाहा पाएर नि के गर्नु र?
हेर कस्तो मान्छे मन पराएछु भने नि मैले। चाहिने कुरामा त केही मतलब छैन। आफ्नो गाउँ कहाँ परेछ, सरकारी कामकाज गर्न कहाँ जाने हो, सबै कुरा बुझ्नु परेन? तिमी भन्दा त तिम्रो साथी गर्ने नै बुद्धिमानी रहेछ। कमसेकम उसले यो कुराको बारेमा सुनेको, चासो राखेको रहेछ।
ए मायालु, अलि रमाइलो कुरा गर न, बल्ल बल्ल भेट भएको छ, के के कुरा बच्छ भने माया गरेर।
तिमी त काममै नलाग्ने मान्छे। गएँ म। जबसम्म तिमीले यसको बारेमा राम्रोसँग बुझ्दैनौ तबसम्म मसँग नबोले नि हुन्छ। क्लबमा भएको मान्छेको ताल यस्तो छ।
रमिता मायालु सुन न, कस्तो रिसाएर गएको। ल गइहालेँ बुइ, मैले यसको बारेमा बुझ्ने रे, अहिले के कुरा बुझ्नु छ र? जे भए नि मलाई किन चासो राख्न पर्यो र यसमा? तर फेरि मायालु रिसाउँछ यो कुरा बुझ्न खोजेन भने पनि, फेरि नबोल्ने भनेकी चाहिँ मायालुले। अब म मायालुसँग नबोली कहाँ बस्न सक्छु र? कसरी पो बुझ्ने होला त? आफूलाई यसको बारेमा केही थाहा पनि छैन। माया गरेर यो मायालुले पनि कहिले के कहिले के भनेर घुर्किलक्कोलाई गर्छ भनेको। कस्तो टेन्सन भयो भने नि, टाउको नै रिनी गरेर फन फन घुमेर पुप्लुक्क लडेला त पो भयो भए। अब यसको बारेमा जसरी भए नि बुझ्नै पर्यो नि। होइन के रे त साँच्ची त्यो पुनः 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 संरचना, यसको बारेमा त बुझ्नै पर्यो। घने मित्रलाई यसको बारेमा थाहा होला। हो अहिले नै तँ गएर चौतारामा गएर भेट्न पर्यो। दौडी मने दौडी।
मायाको बारीमा पिरतीको फुल, अच्छा पिरती होइन, पिरतीको फुल सम्हाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
होइन घने मित्र, मायामा चुर्लुम्म डुबेर गीत गाइरहेको छस् त, के भयो हो? यसरी खुसी भएर गीत गाउनलाई के भयो भन्न, माया गरेर।
किन खुसी नआउनु भन्ने मित्र, अब मेरो मायालुलाई भर्खर भेटेर आउँदैछ के रुमाल धोएर। बिमली क्या बिमली, बिमली मायालुले कति मिठो मिठो गफ गर्न जाने कि अच्छा बुझिस्, रुमाल धोएर। म त नि उसको कुराको स्वर सुनेर लाटै भने क्या मायाको बारेमा।
हँसाउँछ के यो घने मित्र पनि। अनि भर्खर भेटेर आउँदैछस् त, कति त्यही मायालुलाई माया गरिरहेको नि, माया गरेर। बरु सुन्न, अघि तैँले के पुनर्संरचना परिवर्तन भनेको थिइस् नि, के हो त्यो भन्न।
त्यो त मलाई के थाहा, अब भाग्ती ल्याएर हाम्रो गाउँको बिचमा चाहिँ सिमाना कोऱ्यो रे, अनि हाम्रो गाउँ आधा आधा, यता आधा उता आधा भएर कि, अनि त्यही भएर त तँलाई मैले जिस्काएको त, तेरो गाउँ उता मेरो गाउँ यता, कस्तो रमाइलो भएको थियो नि है।
हुन्छ रमाइलो तँलाई। अनि भक्तले त्यति कुरा भनेपछि सबै कुरा राम्रोसँग बुझ्न पर्दैन त? खालि तेरो गाउँ मेरो गाउँ उता भनेर मात्रै हुन्छ। दुई पैसाको बुद्धि छैन क्या तेरो, माया गरेर।
होइन के भन्छ, दुई पैसा त होइन होला है माने मित्र, त्यो भन्दा त बढी नै छ होला कि। रुमाल धोएर बुझिस्, तर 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 तैँले यसरी भन्दा मलाई कस्तो चित्त दुख्यो म त नि अब रुमाल धोएर रोइदिन्छु अब, बुझिस्, मलाई कस्तो चित्त दुख्यो बुझिस्।
मित्र नरो न के यार, त रोइस् भने त मलाई पनि रुन आइहाल्छ नि।
ल ल सरी के, हामी दुवैजना बाटो हो।
ल
अब त खुसी लाग्यो माया गरेर।
लाग्यो नि, बुझ कस्तो खुसी लाग्यो बुझ रुमाल धोएर।
तर पनि घरभित्र बुझ्नुपर्ने कुरा त बुझ्नुपर्छ के। यही नबुझेको कारणले गर्दा आफ्नो रमिता मायालुसँग ब्रेकअप होला त भइसक्यो।
आच्छे होइन के भयो मानिस उल्टा झगडा झगडा पाऱ्यो कि क्या छ रुमाल धोएर? 2 महिनाको माया पिरती 3 महिनामै चेट भए जस्तो छ कि रुमाल धोएर।
हेर हेर घरभित्र, तँलाई अहिले मित्र पनि नभनी भकुर्छु नि, अनि थाहा पाउँछस्। अर्काको त्यति प्यारी मायालुसँग माया 3 महिनामा चेट रे, जे पाए त्यही नबोल है घने।
हेत्तेरिका मैले त जिस्काएको नि मानिस उल्टा। अनि के भयो भन्नु त? अनि के नुन खाएको कुखुरा जसरी झोक्राउन खोज्छ त जहिले नि, त्यही भएर यसो रमाइलो गरेको नि।
हेर न खासमा नि घने, मायालुले आफूलाई यही पुनर्संरचना परिवर्तनको बारेमा सबै कुरा बुझेर आऊ, नत्र बोल्दै बोल्दिन भनेकी छे के। त्यही भएर अब बुझ्न त पर्यो नि। त्यसमाथि यो त सबैजनाले बुझ्न पर्ने कुरा हो जस्तो लाग्न थाल्यो कि अहिले त मलाई।
हो ल, आज जसरी तेरो मायालुले तँलाई यो कुरा बुझ भनेर भनेकी छे, त्यसै गरी भोलि मलाई मेरो मायालुले पनि यो कुराको बारेमा सोध्यो भने त म त आक्का नपाएको हुन्छ है रुमाल धोएर। अनि पऱ्यो नि त फासा रुमाल धोएर।
हो त, त्यही भएर जाऊ बरु भक्तिसँग कुरा गरौँ न, त्यसलाई केही कुरा थाहा छ कि यसको बारेमा। फेरि त्यो त रेडियोमा नि काम गर्छ, केही कुरा त बुझेको पो छ कि।
हो ल ठिक भनिस् तैँले, लु हिँड जाउँ जाउँ
जाऊ जाऊ, अब कुरो गर्न पर्छ।
जाउँ ल।
नमस्ते अनि धेरै धेरै स्वागत छ तपाईँकै आफ्नै स्थानीय रेडियो, रेडियो डाँडा खर्कमा र म हुँ तपाईँकै आफ्नै मन मिल्ने साथी भक्त। तपाईँकै प्यारो कार्यक्रम गामबेसीका कुरामा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ दुईजना पाहुना, एकजना मेरो साथी मनकुमार र स्थानीय तह पुनर्संरचना आयोगका सदस्य माधव अधिकारी। र आज हामी कुरा गर्न गइरहेका छौँ स्थानीय तह पुनर्संरचनाको बारेमा। कार्यक्रमको सुरुवात गरौँ परिचयबाट।
नमस्ते, म चाहिँ मनकुमार र म यही गाउँ डाँडा खर्कमा बस्छु।
नमस्कार, म माधव अधिकारी, स्थानीय तह पुनर्संरचना आयोगको सदस्य।
माधवज्यू, सर्वप्रथम स्थानीय तहको पुनर्संरचना के हो त्यसको बारेमा भनिदिनुहोस् न।
यो स्थानीय तह पुनर्संरचना भनेको के हो भने यो संविधान लागू हुनुभन्दा पहिले नेपालमा 217 नगरपालिका, 3158 गाउँपालिकाहरू थिए। ती गाउँपालिकाहरू अबको परिस्थितिमा अब चाहिँ सङ्घीयता आइसकेपछि तिनीहरूभन्दा बढी अधिकार अब स्थानीय तहलाई पाइसकेपछि तिनीहरूलाई पुनर्संरचना गर्नुपर्ने, पहिलेको अवस्थामा भयो भने तिनीहरूले आफूलाई दिएको अधिकारहरूको अभ्यास गर्न नसक्ने भएको कारणले गर्दा अब संविधानले दिएको अधिकारको अभ्यासलाई प्रयोग गर्नको निम्ति पुराना भएका संरचनाहरूलाई परिवर्तन गरेर नयाँ बनाउने प्रक्रियालाई पुनर्संरचना भनेर भनिन्छ। हो, पहिलेको स्थानीय तहलाई चाहिँ हामी निकाय भनेर चाहिँ भन्ने गर्थ्यौँ। अब संविधानले ती स्थानीय युनिटहरूलाई स्थानीय तह भनेर चाहिँ भनेको छ। पहिलेका स्थानीय निकायहरू नेपाल सरकारले बनाएका कानुनहरूद्वारा सञ्चालित हुन्थे भने अब बन्ने स्थानीय तहहरूलाई नेपालको संविधानले नै तिनीहरूको अनुसूची 8 मा अधिकारको व्यवस्था गरेको छ। संविधानको अधिकार अनुसार चाहिँ प्रयोग हुने चाहिँ युनिटहरू हुन् अहिलेका स्थानीय तहहरू भनेको।
म पनि एउटा कुरा सोधौँ है।
सोध्नुहोस् मनकुमारजी।
अनि माधवज्यू, अनि यो अधिकार स्थानीय तहमा कसरी आउँछ त?
पहिले चाहिँ के हुन्थ्यो भने केन्द्रमा कानुन बनाइन्थ्यो, स्थानीय विकास मन्त्रालयले कानुन बनाउँथ्यो, त्यो कानुनहरू चाहिँ जिल्लामा पठाउँथ्यो अनि ती बनाइएका आधारहरूमा चाहिँ पहिले चाहिँ स्थानीय तहहरू सञ्चालन हुन्थे भने अब स्थानीय तहमै अब बन्ने गाउँपालिका नगरपालिकाको सभाले नै आफूलाई पर्ने आवश्यक कानुनहरूको त्यसैले नै निर्माण गर्छ, त्यसैले नै तयार गर्छ।
र स्थानीय तहको सम्बन्धमा नेपालको संविधानले 22वटा अधिकारको चाहिँ दिएको छ र तिनीहरूको अधिकार प्रयोग गर्ने पनि स्थानीय गाउँपालिका सभा अथवा नगरपालिका सभाले नै त्यो विशेष वस्तु सम्बन्धित कानुनहरू बनाएर त्यो अधिकारको चाहिँ प्रयोग गर्छ। हो, अब चाहिँ हामीले के भनेका छौँ भने अब बन्ने युनिटहरू अथवा गाउँपालिकाहरू नगरपालिकाहरूको पहिलेको तुलनामा अलि ठुला चाहिँ हुन्छन्। अब जति पनि पुराना गाविसहरू मिलेर 6वटा गाविस मिलेर एउटा अबको गाउँपालिका बनेको छ भने त्यो गाविसका कार्यालयहरू अब वडा कार्यालयमा परिणत हुन्छन् र त्यो गाविसले जे सुविधा दिन्थ्यो अब त्यही गाविसको वडा कार्यालयले चाहिँ त्यो सुविधा दिन्छ भने जिल्लाबाट तपाईँहरूले पाउने सुविधाहरू अब गाउँपालिकाको केन्द्रबाट चाहिँ तपाईँहरूले त्यो सुविधा चाहिँ पाउनुहुन्छ।
अनि गाउँपालिकाको केन्द्र भनेको कहाँ हो नि?
गाउँपालिकाको केन्द्र भनेको कहाँ हो भने अब बन्ने नयाँ गाउँपालिकाको अहिले चाहिँ हामीले चाहिँ बीच भागमा अथवा चाहिँ जिल्लाबाट सहमति भएर आएका केन्द्रहरूलाई चाहिँ तोकेका छौँ। सकेसम्म त्यो गाउँपालिकाको मध्यभागमा पर्ने स्थानलाई चाहिँ गाउँपालिकाको केन्द्र तोक्ने र पूर्वाधार हेरेर तोक्ने भन्ने चाहिँ आधारमा अब भने त्यो गाउँपालिकाको कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ बनाइएको केन्द्र चाहिँ गाउँपालिकाको केन्द्र भनेर चाहिँ भनिन्छ।
अनि माधवजी, यही पुनर्संरचनाको बारेमा हाम्रा कतिपय श्रोताहरूले आफ्नो मनको जिज्ञासा लेखेर पठाउनु भएको छ। जस्तै कि मेरो गाविस नै सर्छ कि, गाउँ नै सर्छ कि, गाउँको नाम नै परिवर्तन हुन्छ कि भनेर सोध्नुहुन्छ। खासमा यो चाहिँ के हो नि?
उहाँहरूलाई हामीले क्लियर चाहिँ गराउनु पर्छ। त्यो कसैको केही पनि सर्ने हुँदैन, जे जहाँ छ त्यही नै हुन्छ। उहाँहरूलाई लागेको के होला भने मेरो गाविस अरू 3-4 गाविस मिलेर 4वटा मिलेर एउटा गाउँपालिका बन्यो, अब मेरो गाविसको केन्द्रबाट भन्दा त्यो गाउँपालिकाको केन्द्रमा टाढा जानु पर्ला भन्ने उहाँहरूलाई चिन्ता र चासो होला। अब चाहिँ के हुन्छ भने गाउँपालिकाको केन्द्र हुन्छ, त्यो केन्द्रले जिल्लामा, क्षेत्रमा र केन्द्रमा गर्ने कामहरू चाहिँ त्यो गाउँपालिकाको केन्द्रले गर्छ। त्यो गाविसमा पहिले जे गर्नुहुन्थ्यो नि उहाँहरूले सिफारिस लिनेहरू जे गर्ने जे जति पनि कार्यहरू गर्नुहुन्थ्यो, अब त्यो गाविसको केन्द्र, पुरानो गाविसको केन्द्र वडामा परिवर्तन हुन्छ र त्यो फङ्सनभन्दा धेरै चाहिँ अब वडा कार्यालयले चाहिँ दिन्छ। त्यस कारणले गर्दा त्यो गाउँका मान्छेहरू पहिले जहाँ जानुहुन्थ्यो गाविसको लागि, गाविसको कामको लागि अब वडा कार्यालयमा गए पुग्छ र जिल्लामा जाने पर्ने कामको लागि अब उहाँहरूलाई गाविसको केन्द्रमा गए मात्रै पुग्छ। अब
अनि माधव सर, यस्तो भयो भने हामीलाई फाइदा चाहिँ के हुन्छ त माया गरेर?
आम नागरिकलाई के हुन्छ भने पहिले केन्द्रले चाहिँ नियम कानुनहरू बनाइदिन्थ्यो र त्यही नियम कानुनको आधारहरूमा गाउँहरूमा चाहिँ उसले कानुन चाहिँ लगाउने गर्थ्यो भने अब गाउँपालिका र नगरपालिकाहरूले आफै नै कानुन बनाउने हैसियत राख्छन्। त्यस कारणले गर्दा अब आवश्यकता, आफ्नो आवश्यकता अनुसार उनीहरूले कानुन बनाउन सक्ने अथवा चाहिँ नियमहरू लागू गर्न सक्ने। जस्तो पहिलेमा के थियो भने नगरपालिका भन्नासाथ त्यो बजार भएको नगरपालिकालाई अथवा रिमोट गाउँमा भएको नगरपालिकाको क्षेत्रलाई एउटै ट्याक्सको दायरा हुन्थ्यो भने अब गाउँपालिका नगरपालिकाहरूले आफ्नो ठाउँमा हेरेर आवश्यकता अनुसार बजार छ भने बजार किसिमको ट्याक्स चाहिँ उठाउने, अलि उत्पादनशील छ भने अलि बढी ट्याक्स लगाउने, कम छैन भने कम लगाउने, भन्नुको मतलब आफै हेरेर आफ्नै गाउँठाउँको बारेमा उनीहरूले ट्याक्सको दायराहरू 3-4 किसिमको चाहिँ बनाएर लागू गर्न सक्छन् भने पहिले चाहिँ एउटै भन्यो भने फ्ल्याटमै एउटै हुन्थ्यो। नगरपालिकाले यति तिर्ने, घरले घर कर यति तिर्ने भन्यो भने चाहे त्यो बजारमा भएको घर होस्, चाहे त्यो गाउँमा भएको घर होस्, चाहे चाहिँ दुर्गम दराजमा भएको घर होस्, त्यसले चाहिँ बराबर तिर्नु पर्थ्यो भने अब गाउँपालिकाले आफै निर्धारण गर्नुपर्ने भएको हुनाले त्यहाँको परिस्थिति परिवेश अनुसार चाहिँ निर्धारण गर्न सक्छ र पहिलेको तुलनामा यो चाहिँ धेरै चाहिँ व्यवहारिक पनि हुन्छ।
अनि यो पुनर्संरचनाको बारेमा हामीले कसरी र कहाँ जानकारी लिन सक्छौँ नि?
पुनर्संरचनाको बारेमा अहिले फेरि हिजो अस्ति नै निर्वाचनको चाहिँ घोषणा भएको कारणले गर्दा हाम्रो गाविस कत्रो भयो, को को मिले, कति भयो भन्ने कुरो चाहिँ अझै जानकारीमा आएको छैन। आयोगले हामीले नेपाल सरकारलाई रिपोर्ट बुझाइसकेका छौँ र त्यसको सार्वजनिकीकरण गर्ने काम चाहिँ नेपाल सरकारको हो। त्यस कारणले गर्दा अहिले नेपाल सरकारले सार्वजनिकीकरण नगरिसकेको अवस्था र आयोगले पनि पूर्ण रिपोर्ट नबुझाइसकेको अवस्था भए हुनाले हामी काममै अझै चाहिँ हाम्रो फागुन मसान्तसम्म आयोगको मिति भएको कारणले गर्दा अरू पनि त्यो रिपोर्टको साथसाथै अरू रिपोर्ट बुझाउनु पर्ने कारणले गर्दा हामीले चाहिँ रिपोर्ट अथवा तपाईँहरू सूचना माग्ने साथीहरूलाई हामीले सूचना दिन सकेका छैनौँ। तर नेपाल सरकारले रिपोर्ट कम्प्लिट गरिसकेर नेपाल सरकारले त्यसलाई राजपत्रमा निकालिसक्यो भने उहाँहरूले चाहिँ सूचना पाउनुहुन्छ। अझै काममै भएको कारणले गर्दा, काम पूर्ण नभएको कारणले गर्दा उहाँहरूलाई चाहिँ सूचना दिन नसकेको हो। तर काम पूर्ण भइसक्यो भने उहाँहरूले सूचना नेपाल सरकारबाट नै पाउनुहुन्छ उहाँहरूले।
विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र भनेको चाहिँ के हो नि माधवजी?
अब विशेष क्षेत्र बनाउनलाई के चाहिन्छ भने कुनै पनि ठाउँ जुन ठाउँमा आर्थिक रूपमा पछाडि परेको छ र भौगोलिक रूपमा पछाडि परेको छ भने त्यस्तो ठाउँलाई हामी विशेष क्षेत्रको रूपमा भनेर चाहिँ राख्छौँ। त्यसै गरी संरक्षित क्षेत्र भनेर चाहिँ हामीले के गर्छौँ भने जुन ठाउँ अथवा अहिले बनेका 719 गाउँपालिका र नगरपालिका मध्ये जुन गाउँपालिकामा लोपोन्मुख जातिहरूको रहेको छ, सीमान्तकृत जाति रहेको छ भने ती जातिहरूको आधारमा तिनीहरूलाई संरक्षण गर्ने हिसाबले हामीले ती गाउँपालिकालाई संरक्षित क्षेत्र भनेर चाहिँ भन्छौँ। र स्वायत्त क्षेत्र भनेको कुनै पनि ठाउँमा बाहुल्यता भएको, सांस्कृतिक बाहुल्यता, जातीय बाहुल्यता र भाषिक बाहुल्यता छ भने ती क्षेत्रहरूलाई हामी चाहिँ स्वायत्त क्षेत्रको रूपमा चाहिँ हामीले सीमा निर्धारण गर्छौँ।
हाम्रो यो कुराकानी जारी नै रहनेछ, कतै नजानुहोला, किनकि स्थानीय तहको पुनर्संरचनाको बारेमा अझै कुराकानी गर्न बाँकी नै छ। अहिलेको लागि यो व्यापारिक विश्राम। जोस् मने, तैँले आज यो स्थानीय तहको पुनर्संरचनाको बारेमा जानकारी दिउँ भनेर साह्रै राम्रो कुरा गरिस्। मैले पनि धेरै कुरा जान्ने र सिक्ने मौका पाएँ।
अब त्यो त म जहिले नि राम्रो कुरा गर्छु नि माया गरेर, तर तँलाई के थाहा मलाई आज माधव सरसँग कुरा गरेर कति फाइदा भएको छ भनेर।
हो है, धन्न हाम्रो स्टेसन म्यानेजर सरले माधव सरको नम्बर उपलब्ध गराइदिनु भयो। अनि त यो विषयमा तँलाई, मलाई अनि हाम्रो कार्यक्रम सुनेर बस्नुहुने सबैजनालाई राम्ररी थाहा भयो जस्तो लाग्यो मलाई चाहिँ।
हो है, सायद एकजनालाई पनि थाहा भयो होला यो कुरा माया गरेर।
ओहो, घने र मने चाहिँ एकदमै स्मार्ट नै हो क्या। यो स्थानीय तह पुनर्संरचनाको विषयमा जिज्ञासा मात्रै राख्लान् भन्ठानेको थिए, उनीहरूले त आफ्नो गाउँको मानिसहरूको अनि कतिपय साथीहरूले राख्नु भएको जिज्ञासा समेत मेटाइदियो है।
त्यही त भनेको मनोज, अब हेर्नुहोस् न साथी, कति मजाले भक्तिले काम गरिरहेको रेडियोको माध्यमबाट यहाँ काठमाडौँमा फोन गरेर स्थानीय तह पुनर्संरचना आयोगका सदस्य माधव अधिकारीज्यूसँग कति मजाले कुरा गरेको है उनीहरूले।
अनि त्यसमाथि उनीहरूले कति मजाले बुझेको कि यो विषय त देशका सबै युवाहरूले चासो लिनुपर्ने र बुझ्नै पर्ने कुरा रहेछ भनेर है।
त्यही त मनोज, पहिले त मनेले आफ्नी प्रेमिका रमिता रिसाइन भनेर मात्रै बुझ्न खोजेको थियो, तर पछि त आफैले यसको महत्त्व बुझेर भक्ति काम गरिरहेको सामुदायिक रेडियोको मार्फत आफूले मात्र बुझ्ने होइन कि आफ्नो गाउँलाई पनि बुझाउनु पर्छ भनेर त्यस्तो मजाले कार्यक्रम चलायो है।
जियो सविता, भक्तिले माधव अधिकारीज्यूसँग लिएको अन्तर्वार्ताबाट मैले चाहिँ यो स्थानीय तह पुनर्संरचनाको विषयमा धेरै कुरा बुझेँ है।
ल ल, अब तिमीले साँच्चीकै कुरा बुझेकै हो भने भनिदेऊ न त साथीलाई र मलाई, तिमीले के के कुरा बुझ्यौ भनेर। हामीले पनि बुझौँ न त केही कुरा तिमीबाट, होइन त साथी?
हेर न नाटक गरेको, त्यति मजासँग उहाँले कुरा बुझाउनु भएको पनि बुझिन रे। अब तिमी धेरै नजिस्क है सविता।
ल किन जिस्किनु के मनोज, टाइम न कुटाइम। ल बरु दायाँ बायाँ कुरा नगरिकन भन न त तिमीले के बुझ्यौ भनेर।
अब मैले के के कुरा बुझेँ भने नि साथी, नेपालको संविधान 2072 को अनुसार हाम्रो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रणालीमा गइसकेको छ र यस अनुसार हाम्रो देशको राज्य सञ्चालनको संरचना सङ्घीय, प्रादेशिक र स्थानीय तह गरी 3 तहको हुनेछ र त्यसपछि स्थानीय तह जुन अहिलेसम्म हामी गाविस, नगरपालिका र जीविस भन्छौँ नि, हो ती अब शक्तिशाली भन्नाले अधिकार प्राप्त निकाय हुनेछन्। ती निकायको चुनाव भएपछि त्यहाँ हामी 18 वर्ष पुगेका व्यक्तिको भोटबाट चुनिएका प्रतिनिधि हुनेछन्। उनीहरू मार्फत आफ्नै गाउँघरमा सहज रूपमा सेवा उपलब्ध हुनेछन्।
ए अनि मनोज, अनि के हुन्छ भन त?
अनि के भने नि सविता, पहिलाका स्थानीय निकायहरू नेपाल सरकारले बनाएको कानुनहरूद्वारा सञ्चालित हुन्थे भने अब बन्ने स्थानीय तहहरूलाई नेपालको संविधान 2072 को स्थानीय तहका अधिकारहरू अनुसार प्रयोग हुनेछन्। बुझ्यौ?
भनेपछि नि मनोज, मानौ कि म मनाङवासी हुँ, मैले मेरो ठाउँमा प्राथमिक या त माध्यमिक विद्यालय सञ्चालन गर्नको लागि अब म काठमाडौँ आएर अनुमति लिइराख्नु पर्दैन हो? मैले मेरै ठाउँको स्थानीय तहबाटै अनुमति लिन सक्छु हो मनोज?
हो, एकदमै हो। अघि माधव अधिकारीजीले नि भन्नुभयो नि, विद्यालय खोल्नुपर्ने भयो भने गाउँपालिका वा नगरपालिकाबाटै अनुमति लिन सकिन्छ भनेर।
ए ल ल, धन्न बुझेको रहेछु है मनोज तिमीले राम्ररी।
लौ, अनि अघि चाहिँ तिमीले बुझिन भनेको होइन त, कस्तो छौ है सविता तिमी?
ल ल मनोज, मैले त तिमीले कतिको बुझेको छौ भनेर जान्न पो खोजेको थिएँ। अब अलिअलि कुरा त मलाई पहिले नै थाहा थियो नि। बरु साथी, मनोजले भनेको कुराहरू चाहिँ तपाईँले कतिको बुझ्नुभयो, के के कुरा बुझ्नुभयो र अझै धेरै कुरा बुझ्न चाहनुहुन्छ र आफ्नो जिज्ञासामा सम्बन्धित निकायको जवाफ रेडियो कार्यक्रमबाटै मेटाउन चाहनुहुन्छ भने सुन्नुहोस् है त यो जानकारी।
प्रश्न सोधौं, जवाफदेहिता खोजौं।
नमस्कार, म हेमन्त पौडेल कैलाली धनगढीबाट। कैलालीका पहाडी गाविसहरूको विशेष क्षेत्र र कैलालीका तराईका गाविसहरू स्वायत्त क्षेत्रको कुरा उठेको छ र यो कुराहरू स्थानीय बासिन्दाहरूले त्यति राम्रो मानिरहेको अवस्था छैन। यसको बारेमा जानकारी गराउनको निम्ति म अनुरोध गर्दछु।
स्थानीय तहको पुनर्संरचनाको बारेमा तपाई पनि आफ्ना प्रश्न स्थानीय तहका अधिकारी वा आफ्ना जिल्ला वा क्षेत्रका सांसद वा नेतालाई सोध्न सक्नुहुन्छ।
सम्बन्धित निकायको जवाफ रेडियो कार्यक्रम साथीसँग मनका कुरा तथा साझा बोली मार्फत हामी खोज्नेछौं र कार्यक्रमबाटै प्रसारण गर्नेछौं।
मेरो घर रामेछाप जिल्ला पिर्ती गाविस हो। अहिले हाम्रो गाउँपालिका रामेछापको कहाँ बनिने हो, कस्तो ठाउँमा बनिने हो, न राजनीति बाहुल्यता भएको ठाउँमा बनिने हो कि जनसङ्ख्याको आधारको क्षेत्रमा बनिने हो, यस कुरामा हामीलाई धेरै चासो भइराखेको छ।
प्रश्न सोध्नलाई 9801122415 मा मिस्ड कल गर्नुहोला। एकैछिनपछि यतैबाट फोन आउँछ। त्यो फोन उठाई त्यहाँ प्राप्त निर्देशन अनुसार आफ्नो विचार वा प्रश्न रेकर्ड गर्नुहोस्।
मेरो नाम सहदेव थापा हो, घर दोलखा जिल्ला भीमेश्वर नगरपालिका वार्ड नम्बर 11 कुप्री गाउँमा पर्छ। मेरो प्रश्न चाहिँ के हो भने स्थानीय तह स्थानीय निकायको पुनर्संरचना गर्दा अपाङ्गहरूलाई छुट्याएको बजेट चाहिँ कसरी खर्च हुन्छ, को को मिलेर खर्च गर्छन् र त्यो बजेट व्यक्तिले प्राप्त गर्न सक्छ कि सक्दैन?
साथै एसएमएस नम्बर 37171 मार्फत पनि प्रश्न सोध्न वा विचार राख्न सकिन्छ। एसएमएस गर्दा मोबाइलको मेसेज बक्समा गएर CS type गरेर एक ठाउँ खाली छोडी आफ्नो नाम, ठेगाना, लिङ्ग र उमेरसँगै आफ्नो प्रश्न वा विचार लेखी 37171 नम्बरमा पठाउनुहोस्।
यहाँ भनिएका फोन वा एसएमएस नम्बर निशुल्क हुन्। फोन वा एसएमएस गर्दा तपाईको पैसा काटिँदैन।
प्रश्न सोधौं, जवाफदेहिता खोजौं।
साथै स्थानीय तह पुनर्संरचनाको विषयमा आफूलाई लागेको जिज्ञासाहरू पठाउँदै गर्नुहोला। हामी तपाईँका ती जिज्ञासालाई कार्यक्रम मार्फत सम्बन्धित निकाय कहाँ पुर्याउने कोसिस गर्नेछौँ र सम्बोधनको लागि अनुरोध पनि गर्नेछौँ।
सबिता, ल अब तिमीलाई एउटा कुरा सोध्छु है त। स्थानीय तह पुनर्संरचनाको कुरा भइरहँदा अब हाम्रो साथीहरूले सबैभन्दा पहिला सोध्ने कुरा भनेको पुनर्संरचना भइसकेपछि आफ्नो गाउँ कता पर्छ, कि गाउँ नै टुक्रिन्छ कि, अनि पहिला पाइरहेको सेवा सुविधा लिन अब कता जाने, अनि अहिलेसम्म पाइरहेको सेवा सुविधाहरू हामीले अहिले पाए जसरी नै पाउने हो कि नपाउने हो, यी जिज्ञासाहरू बारेमा चाहिँ बुझ्यौ कि बुझेनौ ल भन त सबिता।
अब यो कुराको बारेमा धेरै कुरा बुझेको छु कि मनोज। अब हेरै, गाविसहरू मिलेर गाउँपालिका र नगरपालिका हुन्छन् र ती गाविसहरूका कार्यालयहरू अब ओडा कार्यालयमा परिणत हुनेछन् र पहिला गाविसको कार्यालयबाट पाउने सुविधाहरू अब ओडा कार्यालयबाटै पाइन्छन् भने अब जिल्ला कार्यालयबाट पाइने सुविधाहरू अब गाउँपालिकाको केन्द्रबाट लिन सकिन्छ।
एकदमै सही। र साथी, जुन यो गाउँ नै टुक्रिन्छ कि या गाउँ नै सर्छ कि भन्ने जुन कुरा छ नि, हो यो विषयमा चाहिँ स्थानीय तह पुनर्संरचना आयोगमा छलफल भइरहेको छ क्या।
त्यसैले नै साथी सही जानकारी पाउन र अरूलाई पनि सही जानकारी दिन एकदमै आवश्यक छ है। अब को को मान्छेले के के भन्यो भनेर त्यसकै पछि लागेर ला मेरो गाउँ त अब अन्तै जाने भयो अथवा अरू नै गाउँमा मेरो गाउँ हुने भयो भनेर टेन्सन लिनुभन्दा पनि यसको सही जानकारी के हो भन्ने बारेमा सरकारी निकायको व्यक्तिहरूसँग जानकारी लिने वा आफ्नो शिक्षक शिक्षिका अथवा त्यो सँगसँगै समाचार पत्र पत्रिकाहरूबाट पनि जानकारी लिन सक्नुहुन्छ है।
पक्कै पनि हो नि सबिता, किनभने अहिले स्थानीय तह पुनर्संरचनामा हामी जस्ता युवाहरूको मुख्य भूमिका भनेको जानकार हुने र अरूलाई पनि जानकार बनाउने र बुझाउने नै हो नि, हो कि होइन भन त सबिता?
पक्कै पनि हो नि मनोज। त्यही भएर नि साथी स्थानीय तहको पुनर्संरचना विषय हामीसँग प्रत्यक्ष सरोकार राख्ने भएको हुनाले हामीले यसबारे उठेका बहस र गरिएका विभिन्न निर्णयहरूबारे जानकारी चाहिँ राखिराख्नुपर्छ है।
बरु सबिता, स्थानीय तह पुनर्संरचनाको बारेमा अरू के के कुरा बुझ्न चाहनुहुन्छ भन्ने बारेमा यस हप्ताको भिओआई प्रश्नको रूपमा साथीलाई नै सोधौँ न, हुँदैन?
भइहाल्छ नि मनोज। बरु साथी यो हप्ताको भिओआई प्रश्न चाहिँ म नै सोध्छु है त। यो हप्ताको भिओआई प्रश्न रहेको छ, स्थानीय तह पुनर्संरचनाको बारेमा तपाईँ के के बुझ्न चाहनुहुन्छ?
साथी, प्रश्न फेरि एकचोटि भन्छु है त, स्थानीय तह पुनर्संरचनाको बारेमा तपाईँ के के कुरा बुझ्न चाहनुहुन्छ?
यो प्रश्नमा आफ्नो विचार लेखेर पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर VOY type गर्नुहोस् अनि एउटा खाली ठाउँ छोडेर आफ्नो नाम, ठेगाना, उमेर लेखेर आफ्नो विचार सरर लेखेर पठाउन सक्नुहुन्छ 34400मा। सम्झिनुहोस् है साथी, 34400।
यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने हाम्रो फेसबुक फ्यान पेज www.facebook.com/ssnkradioमा गई लाइक गरी हामी कहाँ छौँ, के गर्दैछौँ भनेर पनि जान्न सक्नुहुन्छ।
ल है त साथी, आफूलाई लागेको विचारहरू लेखी पठाउँदै गर्नुहोला। हामी आगामी कार्यक्रमहरूमा तपाईँले पठाउनु भएको विचारहरूमा छलफल गर्नेछौँ है।
र साथी, हामी यो विषयमा सचेत भइसकेपछि आजको कथामा घने मने र भक्केले जस्तै आफ्नो गाउँठाउँको साथीभाइ, दाइ दिदी, आमा बुवालाई पनि यो कुरा बुझाउन सक्छौ नि, होइन र?
किनभने अझै पनि कति साथीलाई स्थानीय तह पुनर्संरचनाको विषयमा थाहा नभइरहेको हुन सक्छ भने कतिपय साथीलाई अबको संरचना कस्तो हुन्छ र अघि मैले जिज्ञासा राखे जस्तै गाविस हट्ने भएपछि मेरो गाउँ कुन गाउँपालिका या कुन नगरपालिकामा पर्छ या आफूले पाइरहेको सेवा सुविधाहरू पाइने हो कि नपाइने हो, कतै झनै झन्झट खेप्नु पर्ने हो कि भन्ने कुरामा अलमलमा पर्नु भएको छ होला नि।
हो, यस्तो कुराहरू बारेमा हामीले उहाँलाई प्रश्न पार्न सक्छौँ नि, होइन र मनोज?
पक्कै पनि। ल सविता, अब हामीले स्थानीय तह पुनर्संरचनाको विषयमा किशोर किशोरी र युवाहरूको भूमिकाको बारेमा कुरा गरिसक्यौँ। यो विषय हाम्रो लागि किन चासोको विषय हो भनेर साथीलाई नै सोधाउन हुँदैन?
सोध्ने भन्दा पनि मनोज, यहाँ केही साथीले आफ्नो विचार राखिसक्नु भएको छ कि? बरु म तिमीलाई सुनाइहाल्छु है त। बैतडी, अछाम र ओखलढुङ्गाको केही साथीले राख्नु भएको यो विचार।
जुन देशको परिस्थिति अहिले बदलिदो अवस्था छ, यो अवस्थामा स्थानीय निकायमा पहिला केन्द्रीकृत कुनै पनि सेवा केन्द्रीकृत थियो, त्यसलाई विकेन्द्रीकृत हुँदाखेरि युवाहरूले हामीले पनि रोजगार पाउन सक्छौँ कि भन्ने एउटा चासो छ। र अर्को स्थानीय निकायमा युवाहरूको चासो हुनुको कारण युवाहरूले नै अबको भविष्य युवाहरूको नै छ।
स्थानीय विकासमा युवाहरूले चासो राख्नुपर्ने जरुरी हुन्छ। जनताको फाइदाको लागि, गरिबको फाइदाको लागि युवाहरूले त चासो राख्नु नै पर्छ।
स्थानीय विकास भएमा सबै सर्वसाधारण जनताले पनि आफ्नो आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्न पाउँछन् र रोजगारीको सिर्जना पनि हुन्छ, जसबाट सबैले सो आफ्नै स्थानीय स्तरमा नै रोजगारीको अवसर प्राप्त गर्न सक्छन्।
युवाहरूले गाउँमा नै छिटो छरितो सेवा पाउने भयो। अर्को कुरा चाहिँ जिल्ला सदरमुकाममा नै सेवा सुविधा भयो भने जिल्लाको सेवा सुविधा गाउँमा पाउने भयो। स्थानीय तहको पुनः संरचना हुनु हामी युवाहरूको लागि अवसर पनि हो जस्तो लाग्छ मलाई।
मनोज, बैतडी, अछाम र ओखलढुङ्गाको साथीले कस्तो मजाको विचार राख्नु भएको है। स्थानीय तह पुनर्संरचना हाम्रो चासोको विषय हो, किनभने यसले हामी बस्ने गाउँठाउँको विकासमा प्रत्यक्ष भूमिका खेल्छ भनेर।
सविता, म पनि साथीहरूले भन्नुभएको कुरामा चाहिँ सहमत छु है। किनभने यदि हाम्रै स्थानीय तहका निकायहरू जस्तै कि वडा सभा, गाउँ सभा, गाउँपालिका, नगरपालिका आदिलाई बलियो बनाउने हो भने माथिल्लो निकायहरू जुन अब बन्दैछन् प्रदेश र सङ्घ बलियो हुनेछन् र तिनले बनाउने नीति नियमहरू पनि फितलो हुन पाउने छैनन्। हो कि होइन भन त सविता?
र हाम्रा केही साथीले त यो विषयमा आफ्नो विचार पनि दिनुभयो, तर कार्यक्रम सुनेर बसिरहनु भएको साथीलाई चाहिँ के लाग्छ होला है? मलाई
मलाई त साथीहरूको विचार बुझ्न मन लाग्यो भन्न खोजेको होला होइन तिमीले?
भनेपछि तिमीले पनि मेरो मनको कुरा बुझ्न थाल्यो होइन त मनोज?
ल ल, त्यस्तो चाहिँ के होइन सविता, मक्ख नपर, बरु साथीको चाहिँ मनको कुरा बुझाउँ भन्न खोजेको हो क्या मैले।
ल ल मनोज, र अब साथीको विचार बुझ्नको लागि यस हप्ताको एसएमएस पोल प्रश्न नै सोधौँ न त साथीलाई, कि स्थानीय तह पुनर्संरचना युवाहरूको चासोको विषय हो कि होइन भनेर।
एकदमै ठिक कुरा गर्यो है सविता। र साथी, यस हप्ताको एसएमएस पोल प्रश्न चाहिँ म नै सोध्छु है त। र एसएमएस पोल प्रश्न रहेको छ, तपाईँको विचारमा स्थानीय तह पुनर्संरचना युवाको चासोको विषय हो या होइन?
जसका लागि अप्सनहरू रहेका छन्, अप्सन ए एकदमै हो, अप्सन बी होइन र अप्सन सी खै मलाई त थाहा छैन।
साथी, पोल प्रश्न फेरि एकचोटि भन्छु है त, तपाईँको विचारमा स्थानीय तह पुनर्संरचना युवाको चासोको विषय हो या होइन?
जसका लागि अप्सनहरू पनि फेरि एकचोटि भन्छु है त साथी, अप्सन ए एकदमै हो, अप्सन बी होइन र अप्सन सी खै मलाई त थाहा छैन।
साथी, यस प्रश्नमा आफूलाई लागेको मत पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, एसके टाइप गरी एक स्पेस दिनुहोस् र आफूलाई चित्त बुझेको मत ए, बी वा सी मध्ये एक छानी पठाउन सक्नुहुन्छ 37070मा।
र साथी, त्यो सँगसँगै नि स्थानीय तह पुनर्संरचनाको सवाल युवाको चासो हो वा होइन भन्नुहुन्छ भने कारण पनि भन्न सक्नुहुन्छ। यो विषय हाम्रो चासोको विषय हो भने किन हो र होइन भने किन होइन पनि भन्नुहोला हामीलाई। त्यसका लागि तपाईँले 9802022415मा मिस कल दिनुहोला। एकछिनपछि तपाईँलाई फोन आउँछ र त्यहाँ भनिएअनुसार आफ्नो विचार राख्न सक्नुहुन्छ।
तपाईँको विचार वा सुझावमा हामी सम्बन्धित निकायको आधिकारिक रूपमा जवाफ खोज्नेछौँ।
प्रश्न सोधौं, जवाफदेहिता खोजौं।
नमस्कार, म हेमन्त पौडेल कैलाली धनगढीबाट। कैलालीका पहाडी गाविसहरूको विशेष क्षेत्र र कैलालीका तराईका गाविसहरू स्वायत्त क्षेत्रको कुरा उठेको छ र यो कुराहरू स्थानीय बासिन्दाहरूले त्यति राम्रो मानिरहेको अवस्था छैन। यसको बारेमा जानकारी गराउनको निम्ति म अनुरोध गर्दछु।
स्थानीय तहको पुनर्संरचनाको बारेमा तपाई पनि आफ्ना प्रश्न स्थानीय तहका अधिकारी वा आफ्ना जिल्ला वा क्षेत्रका सांसद वा नेतालाई सोध्न सक्नुहुन्छ।
सम्बन्धित निकायको जवाफ रेडियो कार्यक्रम साथीसँग मनका कुरा तथा साझा बोली मार्फत हामी खोज्नेछौं र कार्यक्रमबाटै प्रसारण गर्नेछौं।
मेरो घर रामेछाप जिल्ला पिर्ती गाविस हो। अहिले हाम्रो गाउँपालिका रामेछापको कहाँ बनिने हो, कस्तो ठाउँमा बनिने हो, न राजनीति बाहुल्यता भएको ठाउँमा बनिने हो कि जनसङ्ख्याको आधारको क्षेत्रमा बनिने हो, यस कुरामा हामीलाई धेरै चासो भइराखेको छ।
प्रश्न सोध्नलाई 9801122415मा मिस्ड कल गर्नुहोला। एकैछिनपछि यतैबाट फोन आउँछ। त्यो फोन उठाई त्यहाँ प्राप्त निर्देशन अनुसार आफ्नो विचार वा प्रश्न रेकर्ड गर्नुहोस्।
मेरो नाम सहदेव थापा हो, घर दोलखा जिल्ला भीमेश्वर नगरपालिका वार्ड नम्बर 11 कुप्री गाउँमा पर्छ। मेरो प्रश्न चाहिँ के हो भने स्थानीय तह स्थानीय निकायको पुनर्संरचना गर्दा अपाङ्गहरूलाई छुट्याएको बजेट चाहिँ कसरी खर्च हुन्छ, को को मिलेर खर्च गर्छन् र त्यो बजेट व्यक्तिले प्राप्त गर्न सक्छ कि सक्दैन?
साथै एसएमएस नम्बर 37171 मार्फत पनि प्रश्न सोध्न वा विचार राख्न सकिन्छ। एसएमएस गर्दा मोबाइलको मेसेज बक्समा गएर CS type गरेर एक ठाउँ खाली छोडी आफ्नो नाम, ठेगाना, लिङ्ग र उमेरसँगै आफ्नो प्रश्न वा विचार लेखी 37171 नम्बरमा पठाउनुहोस्।
यहाँ भनिएका फोन वा एसएमएस नम्बर निशुल्क हुन्। फोन वा एसएमएस गर्दा तपाईको पैसा काटिँदैन।
प्रश्न सोधौं, जवाफदेहिता खोजौं।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्नै आवाजमा आफ्नो कुरा रेकर्ड गराउनको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 00456 एनटिसी प्रयोग गर्ने साथीका लागि र 9801572000 एनसेल प्रयोग गर्ने साथीका लागि।
साथी, हामीले कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। त्यही भएर तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, आफ्नो बहुमूल्य प्रतिक्रिया हामीलाई कार्यक्रमको बीचबीचमा दिएका विभिन्न ठेगाना मध्ये जुन सजिलो लाग्छ त्यही ठेगानामा पठाउनु होला है त।
र साथी, तपाईँले पनि कथा, कविता, गीत, गजल आदि रचना गर्नुहुन्छ भने हाम्रो स्तम्भ जीवन भोगाईमा पठाउन सक्नुहुन्छ है।
ल है त साथी, अब भने कार्यक्रमको 816औं भागबाट सम्पूर्ण साथीहरू सपन, मिरा र अङ्किता सँगसँगै म बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज,
र म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।